वेब हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभाव या दर्शकवृन्दहरूलाई गोरुबथान वेबको तर्फबाट न्यानो स्वागत तथा अभिवादन टक्राउँदै आज गोरुबथान वेबमा हामी समक्ष खम्बु राई सांस्कृतिक एवं विकास बोर्ड अध्यक्ष दिपराज राईजी हुनुहुन्छ। उहाँलाई पनि हामी गोरुबथान वेब अन्तर्हृदयबाट स्वागत तथा अभिवादन टक्राउँदै खम्बु राई सांस्कृतिक एवं विकास बोर्डको बारेमा केही कुरा भनिदिने म अनुरोध गर्न चाहन्छु।
नमस्कार सेवानी। र यो खम्बु राई विकास बोर्ड सांस्कृतिक संस्थान 2016मा जुन चाहिँ गठन भयो र गठन भए पश्चात हामीमाझ हाम्रा पूर्व अध्यक्ष श्रीमान एमएस राईज्यू लगायत केही समय पश्चात भिसी शङ्खमणि राईज्यूले आफ्नो जुन चाहिँ एउटा पदभार सम्हालेर उहाँहरूले आफ्नो बिदा लिए पश्चात मैले यो बोर्ड अहिले फिलहाल सम्हालेको छु। र यो बोर्डमा अहिले वर्तमान समयमा जुन चाहिँ एउटा मलाई जुन चाहिँ सरकारले जुन गरिएको थियो, जुन जिम्मेवारीहरू हाम्रा बोर्ड मार्फत दिएका थिए र ती बोर्ड मार्फतको जुन चाहिँ जिम्मेवारीहरूमा मलाई धेरै कतिपय असुविधाहरू पनि आज मैले झेल्न परिरहेछ। विगत 5 महिनादेखि मैले यसलाई सुरु गर्ने क्रममा चाहिँ लागेँ, तर के छ भने कतिपय पूर्व कतिवटा कामहरू अधुरो रहेको कारणले गर्दा चाहिँ अहिले मैले त्यही अधुरो रहेको कामहरू जस्तै यो खिम सम्बन्धीको कतिवटा कुरोहरू छ लाई मैले अहिले पुरा गर्दैछु र जग्गा जग्गा प्रत्येक युनिट युनिट प्रत्येक क्षेत्र क्षेत्रमै गएर नै यसलाई मैले भ्रमण गर्दै उहाँहरूको समस्यालाई सुन्ने काम पनि गर्दैछु। साथसाथै यो 400वटा जुन श्रीमान भिसी शङ्खमणि बुवा अर्थात् शङ्खमणि राईले जुन चाहिँ काम छोड्नु भएको थियो र त्यो 400वटा घरहरूलाई अब हामी तयारी गर्ने लगभग धेरै माथि पुगिसकेका छौँ र यसको साथसाथमा अहिले नयाँ खिमहरू पनि हामीले वितरण गरिरहेका छौँ र त्यसको निर्माणको कार्यहरू पनि अहिले हाल भइरहेका छौँ।
विशेष उहाँले भन्नुहुँदैछ कि जुन पहिला छोडिएका 400वटा घर जुन छोडिएको थियो त्यो घरहरूलाई फेरि पुनः रूपमा बनाउने उहाँको एउटा प्रयास रहेको यहाँ गोरुबथान वेब मार्फत भनिराख्नु भएको छ। र यो गोरुबथानमा मात्रै नभएर दार्जिलिङ जिल्लाभरि होइन त,
हजुर जिल्लाभरि, हजुर जिल्लाभरि
दार्जिलिङ जिल्लाभरिमा 400वटा घर, कालिम्पोङ जिल्ला पनि आयो र 400वटा घर।
लगायत कालिम्पोङ पनि।
र यो घर कहिलेदेखि तपाईँले अब लगातार रूपमा बनाएर लाने तपाईँको अन्तर्हृदयबाट एउटा सोच छ?
र सर्वप्रथम अलिक भुल बुझाबुझ भयो जस्तो लाग्दैछ कि पहिलो सत्रको अर्थात् यो घर वितरण गरिने पहिलो कुरो त अगाडिबाट नै उहाँ श्रीमान शङ्खमणिज्यूले दिइसक्नु भएको थियो र त्यसलाई सेकेन्ड इन्स्टलमेन्टमा त्यसको कार्यावधि हेरेर नै मतलब कतिमा प्रोग्रेस भयो र प्रोग्रेस भएको अनुसार नै हामीले त्यसलाई बढाउनेछौँ र बढाएको क्रममा मोटामोटी अब दार्जिलिङ डिस्ट्रिक्ट लगायत कालिम्पोङ डिस्ट्रिक्टका धेरैवटा भइसकेको छ र अब केही रहेका छन् र त्यो पनि हामी आउँदो सप्ताहभित्र नै त्यसलाई पनि हामी गर्न सक्ने एउटा प्रयासमा छौँ।
तपाईँ चियरमेन हुनुभएका 5-6 महिना हुनुभयो र 5-6 महिनाभित्रमा तपाईँले के के कार्य चाहिँ अहिले तपाईँको जुन चियरमेन भएपछि कुन कुन कार्य चाहिँ अहिलेसम्म गर्नुभएको छ?
र यो 5-6 महिनाको अवधिमा मैले अघि पनि सर्वप्रथम त दार्जिलिङ कालिम्पोङको विभिन्न क्षेत्रहरूमा जहाँनिर मैले अलि जमिनी हकिकत जान्नको निम्ति एउटा फिल्ड भिजिटहरूको कामहरू पनि गरेको छु र पुरानो व्यवस्थालाई अलिकति राम्रो बनाउने व्यवस्थातर्फ पनि हामी लागेका छौँ। र यसको साथसाथमा हामीले जुन चाहिँ सबला उत्सवहरूमा पनि खम्बु राई विकास बोर्डले पनि हिस्साहरू दुईपल्ट अंशग्रहण गरिरहेका छन्। साथै यस्तै प्रकारले अन्य कार्यक्रममा पनि हामीले हिस्सा लिएको साथसाथमा 3 दिवसीय जुन चाहिँ कार्यक्रम थियो जस्तै कल्चरल डेभलपमेन्टको निम्ति गरिने कार्यक्रम र 3 दिवसीय कार्यक्रम पनि हामीले मिरिकमा सम्पन्न गर्न सक्यौँ। र यसरी नै दार्जिलिङको राजबाडी क्षेत्रमा पनि 1 महिनाको यो सिली शिक्षण तालिम केन्द्रलाई पनि हामीले गऱ्यौँ। र अहिले गत केही महिना अगाडि हामीले मिरिकमा एउटा भव्य रूपमा एउटा मेडिकल क्याम्प राख्न सक्यौँ र जहाँ चाहिँ करिबन 1000 जना जतिले त्यसमा सहभागिता अंशग्रहण गरेर मतलब उपसेवा है लिन सकेका छन्।
यसरी 4-5 महिनाभित्रमा दिपराज राईज्यू जो अध्यक्ष हुनुहुन्छ उहाँले धेरै कुरा गरेको उहाँले गोरुबथान वेब मार्फत यहाँ भनिराख्नु भएको छ र जुन यो घरहरूको पनि छिटै सर्ट आउट हुन्छ भनेर यो कुरा उहाँले भनिराख्नु भएको छ। अन्य समुदायमा जसमा लेप्चा भनौँ, तामाङ समुदायमा जसमा सामुदायिक भवन र शिक्षण संस्थाहरू जसमा शैक्षिक रूपमा जसमा लेप्चाहरूले त उहाँहरूको आफ्नो स्कुल पनि खोलिसकेका छन्, के राई बोर्डमा यस्तो स्कुलहरू सामुदायिक भवनहरू बनाउन सकिँदैन?
र अहिले लेप्चा बोर्डले जुन तरिकाको कार्यक्रम छ साँच्चै नै एउटा अति नै सराहनीय कार्य गरिरहेका छन् र हामीले पनि मैले पनि एउटा पदभार सम्हालेपछि मेरो पनि एउटा सोच छ कि अब हामीले खम्बु जातिलाई खालि विकास बोर्डको घरहरू मात्रै प्रदान नगरेर हामीले हाम्रो भाषालाई उत्थान गराउनको निम्ति भाषाको स्कुलहरू पनि खोलिनुपर्छ भन्ने मैले एउटा प्रण लिएको छु। त्यसको साथसाथमा हाम्रो सांस्कृतिक रूपमा पनि विकास गराउनको निम्ति दार्जिलिङ, कालिम्पोङ, खरसाङ दुईवटा डिस्ट्रिक्ट लगायत 8वटै ब्लकहरूमा हामीले एउटा कल्चरल रिसोर्स सेन्टर अर्थात् त्यसको साथसाथमा हुन नसके त्यसको गराउने पनि छौँ। र यसको साथसाथमा भाषा शिक्षणको निम्ति हामीले प्रत्येक ब्लकमा नै यो खम्बु राई भाषालाई सिकाउनको निम्ति स्कुल पाठशालाहरू पनि खोलिनुपर्छ भन्ने यस विषयमा पनि हामीले निदो गरिसकेका छौँ।
हालसम्म जति तपाईँले गर्नुभयो र यो जुन सामुदायिक भवन र शिक्षाको निम्ति पाठशाला चाहिँ तपाईँको सोचमा अध्यक्ष भए पश्चात कहिलेदेखि चाहिँ अब सुरु गर्ने एउटा म्याद होला, एउटा यो समयदेखि सुरु गर्छु भन्ने तपाईँको सोच, त्यो पनि गोरुबथान वेब मार्फत राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
र विशेष गरी मैले अघि नै तपाईँहरूलाई पनि पहिले बताएँ कि पूर्वका धेरै कार्यहरू थातिरहेका थिए र थातिरहेको कार्यहरूलाई नै पहिला मैले एउटा सर्ट आउट गर्नुपर्छ भन्ने पनि एउटा जिम्मेवारी छ, सरकारकोबाट पनि एउटा मलाई एउटा जानकारी भइसकेको छ। र यसको साथसाथमा अब हामीलाई जुन चाहिँ यो खिमहरूको निम्ति हामीले तयार गरिरहेका छौँ, खिमहरू कस्तो तरिकाले गर्नुपर्ने, के गर्नुपर्ने त्यो पनि हामीले गरिरहनु साथसाथमा अब आउँदो दिनलाई चाहिँ होमस्टेको व्यवस्थाहरू पनि गरिने, होमस्टेलाई पनि हामी हेर्नुको साथसाथमा विविध क्षेत्रहरूमा नै हामी काम गर्ने गरेका छौँ। तर सरकारले अहिले हालमा अब खिम र हामीलाई एउटा तपाईँको के भन्नुहुन्छ होमस्टे लगायत कतिपय एउटा नीति निर्धारण गरेर दिनुभएको छ, त्यो गर्ने र हामी सरकारलाई चाहन्छौँ कि उहाँलाई एउटा राम्रो तरिकाले काम गर्न, काम देखाउँ, किनभने मान्छे बोल्नुभन्दा पनि उसको कर्म बोलेको हुनुपर्छ, किनभने कर्म बोले मात्रै उसको चिनारी हुन्छ। र आज मैले जुन कार्यभार असुविधामा झेल्दै भए पनि यो गरिरहेको छु र सरकारलाई मैले चाहन्छु कि सरकारलाई मैले एउटा राम्रो असल कर्म गरेर देखाउँ ताकि खम्बु राई बोर्ड पनि अन्य बोर्डहरूसर्व सक्षम छन्। र यसको साथसाथमा हामीले सरकारलाई 19-20 को पनि एउटा प्रोजेक्टहरू हामीले प्लानहरू हामीले उहाँलाई बुझाइसकेका छौँ र त्यसको निम्ति ध्यान केन्द्रित गराउनु निम्ति सरकारलाई हामी यो खम्बु भवनदेखि सामुदायिक भवनदेखि लिएर विभिन्न योजनाहरूको निम्ति हामीले उहाँलाई मेमोरेन्डम चढाइसकेका छौँ र निश्चय पनि एक आउँदो दिनमा हुन्छ भन्ने लागेको छ र उहाँबाट सरकारबाट अनुमोदन भएपछि हामी निश्चय नै यसलाई सुरु गरेका हुनेछौँ।
आउँदो दिनमा हाम्रो दिपराजज्यूको कर्मै राम्रो भएर जाओस्, गोरुबथान वेब उहाँलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। र अहिलेसम्म दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा 400वटा घर इन्कम्प्लिट छ भनेर तपाईँले भन्नुहुँदैछ। यो इन्कम्प्लिट घर तपाईँले कतै गएर भिजिट गर्नुभएको छ?
हजुर, र यहाँ अलिकति अघि नै भुल बुझाबुझ भएको जस्तो लाग्छ। यहाँ मैले के भन्छ 400वटा घर चाहिँ पुरानो थिए र त्यसको पहिलो सामानहरू वितरण भइसकेको थियो र निर्माणाधीन अवस्थामा थियो र अहिले मैले फिल्ड भिजिट गर्दा चाहिँ मोटामोटी कमसेकम 90% चाहिँ अहिले हाम्रो सकिसकेको छ। यो कुरो तपाईँलाई म जानकारी गराउन चाहन्छु र 10%मा मलाई लाग्छ गोरुबथानको क्षेत्रमा एक दुईवटा छोडिएको पनि जानकारी आएको छ। र यो कुरो के लाग्छ भने यो मेरो होइन, यो मेरो टेन्युरमा नभए पनि पुरानो भिसीको समय भएको। तर कुरो के आउँछ भने मैले अध्यक्षको पदभार सम्हालिसकेपछि उक्त कुरालाई पनि मैले चाँडोभन्दा चाँडै पुरा गर्नुपर्छ भन्ने छ। र म गोरुबथान वेबमा यही भन्न चाहन्छु कि एक दुईवटा छुटपुट कतिवटा छोडिएका घरहरू छन्, ती घरहरूलाई पनि चाँडोभन्दा चाँडै निर्माण गराउने पक्षमा चाहिँ म कटिबद्धता छु।
र राईहरू चाहिँ कस्तो हुनुपर्ने, कि हामीले त्यो घर मात्रै हेर्ने हो कि संस्कृतिलाई पनि जोगाड गरेर राख्नुपर्ने हो, जगेरा गर्नु र तपाईँको यो विषयमा के भनाइ छ?
र म त अघि नै भनिहालेँ, म किराँत खम्बु राई सांस्कृतिक संस्थान मिरिक क्षेत्र समितिको महासचिवको रूपमा विगत म धेरै सालदेखि कार्यरत छु र मेरो प्रथम चाहना हो मेरो जातिको उत्थान हुनुपर्छ। हाम्रो भाषा, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो रीतिथिति र हाम्रो परम्पराहरू के थिए त्यसलाई जगेरा गर्नुपर्छ। र युवा जमातहरू अब हामी कुमार्गतिर, विकृतिको मार्गतिर जानु हुँदैन र युवा जमातले पनि जातिलाई माया गरेको हुनुपर्छ, आफ्नो जातिको गौरव भएको हुनुपर्छ। र आज मात्रै पनि अघि एउटा जुन कार्यक्रममा हामी भयौँ र त्यहाँनिर हाम्रो एकजना जुन बहिनी धाविका जसले मुम्बईमा जुन तरिकाले एउटा म्याराथन उयसमा प्रतिस्पर्धा गरेर प्रथम स्थान ओगटेकी छिन् र उहाँसँग भेट्दा एउटा के खुसी लाग्यो भने उहाँले खम्बु जातिलाई मात्रै होइन तर समग्र गोर्खा जातिलाई नै राष्ट्रको अगाडि चिनाउने जुन काम गर्नुभएको छ, यो देख्दा मलाई लाग्छ कि यी युवा जमातहरूलाई पनि अब बोर्डको मार्फतद्वारा होस् या त सङ्गठनको मार्फतद्वारा यिनीहरूलाई प्रोत्साहन दिनुपर्छ, चाहे साहित्यको क्षेत्रमा होस्, चाहे खेलकुदको क्षेत्रमा होस् या त विविध प्रकारको जुन चाहिँ क्षेत्रहरू छ त्यसमा जो प्रतिभा छन् र ती प्रतिभाहरूलाई भोलिको दिनमा बोर्डले कदर गर्दै उनीहरूलाई प्रोत्साहनको निम्ति अगाडि आउने नै छौँ र आएको हुनुपर्छ भनेर पनि मेरो एउटा विशेष चाहना छ।
विभिन्न ठाउँमा आफ्नो प्रतिभा देखाउने, राई खम्बुहरूलाई जोस जागर देखाउने यहाँ अध्यक्षज्यूको एउटा सोच हामी गोरुबथान वेब मार्फत सुनिरहेका छौँ र दर्शकवृन्दहरूले पनि हजुरहरूले हेरिराख्नु भएको छ। र पहिले जे भयो पहिले भयो, अब अतीतलाई भुलौँ र वर्तमानलाई हामीले सम्झौँ भन्ने उहाँको सोच छ। यसरी गोरुबथान वेबसँग तपाईँले समय दिएर आफ्नो विचार राखिदिनु भएकोमा गोरुबथान वेब मुरी मुरी हजुरलाई धन्यवाद दिँदै गोरुबथान वेब अनि सम्पूर्ण खम्बु राईहरूलाई अन्तमा तपाईँको भनाइ के छ?
र अन्तमा मेरो गोरुबथान वेबले आज जुन तरिकाले है योभन्दा अगाडि पनि उहाँहरूले कभरेज दिनुभएको थियो र आज पनि यो जुन दिएको छ र गोरुबथान वेबलाई सर्वप्रथम त मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनकि जनता समक्ष र नागरिक समक्ष आवाज पुर्याउने साधनहरूमा यी वेबको बहुतै ठुलो भूमिका हुन्छ। र यहाँ तरिकाले जुन तरिकाले आज मलाई समय दिएर तपाईँले एउटा इन्टरभ्यू लिने जस्तो जुन चाहिँ क्रम गर्नुभयो, यसको निम्ति गोरुबथान वेबलाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसको साथसाथमा आजको इन्टरभ्यूलाई हेर्ने जति पनि मेरा खम्बु सम्प्रदायहरू हुनुहुन्छन् र खम्बु सम्प्रदायलाई यही भन्न चाहन्छु कि खम्बु बोर्डको अध्यक्षको पद सम्हालेको केवल 5-6 महिना भयो र यो 5-6 महिनाको अवधिमा मैले धेरै कुरो गर्ने एउटा मेरो जोस र जागर र मेरो एउटा चाहनाहरू थिए, तर पनि कतिपय थातिरहेको कार्यहरूमा ध्यान केन्द्रित गर्ने हुँदा पनि मैले त्यो जोस र उत्साहसँग कार्य गर्न सकेको छुइनँ। तर म आज यही भन्न चाहन्छु, पूर्ण इमान्दारिताको साथमा जातिको उत्थान गराउने क्रममा पनि छु। भाषा, साहित्य, संस्कार, संस्कृति लगायत विभिन्न क्षेत्रहरूमा जातिलाई उत्थान गरेको हुनुपर्छ, शिक्षाको क्षेत्रमा पनि उत्थान गरेको हुनुपर्छ र भोलि भावी दिनमा हाम्रा नानीहरू जस चाहिँ दरिद्रताको कारणले गर्दा उच्च शिक्षा हासिल गर्न सकेका छैनन् या त उनीहरूमा क्षमता छन् भने तिनीहरूलाई पनि प्रोत्साहन दिलाउने पनि कार्यमा पनि म कार्य गरेको हुन्छु नि। हाम्रो संस्कृतिको पनि जोगाडा गर्ने तर्फमा पनि हामी लागेका हुन्छौँ। र म यति नै भन्न चाहन्छु तपाईँहरूलाई आज गोरुबथान वेबको तर्फबाट हामी कतिवटा कुरो सुनेको कुरोलाई लिएर हामी गलत तरिकाले प्रचार प्रसार गर्नु हामीले गर्नु हुँदैन। हामी कति सुनेको कुरो छ या त हुनसक्छ, म त्यो भन्न चाहन्न। कतिपय व्यक्तिगत कतिपय कारणहरूले गर्दा सामाजिक सञ्जालहरूमा बोर्डहरूलाई यो गरेन त्यो गरेन, यो भइरहेको छन् त्यो भइरहेको छन् भन्ने खालको जुन चाहिँ कुराहरू गरेछन्, मलाई लाग्छ यो तपाईँलाई यही मेरो बिन्ती छ कि सही कुरालाई तपाईँले गर्नु सक्नुहुन्छ, सही कुरालाई गर्नु, त्यसलाई सामाजिक सञ्जालहरूभित्रमा प्रकाशित गरेर त्यसलाई गरेर वाहवाही बटुल्ने काम गर्नुभन्दा चाहिँ सम्बन्धित व्यक्तिसँग नै आफ्नो विचारहरू सोझो राख्न सक्यो भने अझ जातिको उत्थान हुने पनि छन्। र पहाडमा अहिले म लगायत विभिन्न 15वटै बोर्डहरूको छ भने जे समस्या छ पहिला बोर्डभित्र त्यसलाई समाधान गरिनुपर्छ, तर त्यसलाई सामाजिक सञ्जालहरूमा दुरुपयोग गरेर के कसो व्यक्तिगत तौरमा गरेर यसलाई गरिनु हुँदैन भन्ने मलाई लाग्छ। किनकि मलाई लाग्छ प्रत्येक अध्यक्षहरूले, प्रत्येक बोर्डका अध्यक्ष लगायत म आफैले पनि आफ्नो जातिको उत्थानको निम्ति निष्पक्ष, इमान्दारिता र दूरदर्शिता सोचहरू राखेर यो जातिलाई उठाउनुपर्छ भन्ने सोच राखेका छौँ। कहीँ कतै यस्तै प्रकारको नकारात्मक सोचहरू यदि फैलाइदिए फेरि हामीमा भित्र भएका जुन चाहिँ उत्साह, जोस र जागरमा केही कमी पनि आउन सक्छ। र म तपाईँलाई यही भन्न चाहन्छु, जातिको उत्थानको निम्ति म तत्पर छु र भोलिको दिनमा हाम्रो जाति, हाम्रो यो डेभलपमेन्ट बोर्ड पनि निश्चय पनि एउटा राम्रो बोर्डमा गनिन्छ भन्ने कुरोमा पनि म आशावादी छु भन्न चाहन्छु।
यसरी गोरुबथान वेबलाई समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
र अन्तमा मेरो यही भनाइ छ, र माननीय मुख्यमन्त्रीले सुश्री ममता ब्यानर्जीज्यूले जुन तरिकाले आज पहाडका समग्र जातिहरूको विकासको निम्ति जुन तरिकाले एउटा ठुलो हृदयले आज डेभलपमेन्ट बोर्ड गठन गरिदिनु भएको छ र यो विगत केही दिनहरूमा हेर्दाखेरि प्रत्येकको भाषाको पनि विकास हुन सकेका छन्, संस्कृतिको पनि विकास हुन सकेका छन्, वेशभूषाको पनि विकास हुन सकेका छन् भने आफ्नो जातिलाई भुल्ने जुन चाहिँ एउटा कुरो थियो, जातिको जुन चाहिँ पहिचानलाई पनि पुनः जगेरा गराउनको लागि जुन तरिकाले उहाँले एउटा टेवा पुर्याउने एउटा कार्य गर्नुभएको छ, माननीय मुख्यमन्त्रीसँग पनि म एज अ खम्बु राई डेभलपमेन्ट बोर्डको चेयरम्यानको तर्फबाट मुरी मुरी आलाङ्ने टक्राउन चाहन्छौँ र यो पनि भन्न चाहन्छौँ कि जुन तरिकाले माननीय मुख्यमन्त्रीज्यूले आज हामीलाई यो आफ्नो काम तिमी आफै गर्नुपर्छ, प्रत्येक जातिले आफ्नो काम आफै गरेको हुनुपर्छ भन्ने खालको जुन एउटा सोच राखेर कर्म जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारीमा म निश्चय पनि खरा उत्रिनेछौँ। र यति भन्न चाहन्छु कि उहाँले जुन तरिकाले हामीलाई सहयोग दिनुभएको छ, हामी समग्र खम्बु जाति यसको निम्ति ऋणी हुनुपर्छ र उहाँलाई समय सालमा कुनै पनि स्थितिमा हामीले धन्यवादी कृतज्ञता प्रकट गर्नुपर्ने समय आएको खण्डमा हामी समग्र खम्बुहरू उहाँलाई ठुलो हृदयले नै उहाँको लागि सहयोग गरेको हुनेछौँ र उहाँले दिएको गुणको निम्ति हामी आभारी चाहिँ एकदमै छौँ र हामी आभारको पनि हामी प्रकट गर्छौँ। अर्थात् हामी नुनको सोझो भएर र साथसाथै उहाँले दिनुभएको कर्ममा हामी के भन्न चाहन्छौँ भनेर भन्दा हामी समर्थनको विषय होइन, तर हामी समर्पित भएर हामी कार्य गरेको हुनेछौँ भनेर पनि यस वेबको मार्फतबाट म भन्न चाहन्छु।